राज्यभन्दा सरकार आफूभन्दा पनि बाहिरको यो बिचमा बस्ने बिचौलिए भन्ने अहिले जो गरिराखेका छौँ तिनीहरूले बढी चाहिँ गडबड गर्ने रहेछ। चाहे गणतन्त्र किन नहोस्, चाहे अन्य तन्त्र किन नहोस्, अझै यो दुई भेद भइरहँदो रहेछ, रहिरहँदो रहेछ पनि। त्यस कारणले अझै यहाँ चाहिँ अहिले यो आफ्नो वर्गीय पक्षधरताको आधारमा फैसला भइराखेको। अनि दलितलाई अछुत भन्छ, अछुत त भ्रष्टाचारीहरू हो नि, भ्रष्टाचार गर्ने मान्छेहरू हो नि। हिमाल बुझ है, हिमाल चिन, हिमाल हाम्रो शिर हो, हिमाल हाम्रो मुटु हो।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ नयाँ सवाल लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, कर्णाली प्रदेशका पूर्व मन्त्री एवं हुम्लाका प्रतिनिधि सभा सदस्य छिरिङ डमडुल लामा। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ हुम्लादेखि नै गरौँ। राष्ट्रिय सडक सञ्जालमा जोड्ने योजना कहिले पुरा होला यो जिल्लालाई?
अब राष्ट्रिय सडक सञ्जालको बारेमा म निर्वाचित भएर आइसकेपछिदेखिकै सुरुमा त्यही कुरा नै उठाएको हो हैन। त्यो गर्दाखेरि अघिल्लो सरकारको पालामा 4.5 अरब रुपियाँ पनि छुटेको थियो। फेरि त्यो चाहिँ ठेक्का खोल्न सकेन, त्यो ठेक्कामा फेरि बेइमान गर्यो र अझै पनि
कस्तो बेइमानी भयो? तपाईहरुले समन्वय गर्ने अभाव भयो कि
नै हाम्रो भन्दा पनि यो राज्य त अलिकति खतरा ढङ्गले चलिआउँदो रहेछ। राज्यभन्दा सरकार आफूभन्दा पनि बाहिरको यो बिचमा बस्ने बिचौलिए भन्ने अहिले जो गरिराखेका छौँ तिनीहरूले बढी चाहिँ गडबड गर्ने रहेछ।
ठ्याक्कै मतदातालाई बुझाइदिनु न, किन चाहिँ त्यो टेन्डर हुन सकेन?
विकास त्यो टेन्डर हुनको नसक्नेको त मूल कारण केन्द्रमा बस्ने केन्द्रीय शासकहरूको दिमागमा नै त्यो छैन। हुम्ला, हुम्ली र सिङ्गो कर्णाली र सिङ्गो हिमाली क्षेत्रको लागि सोच्ने उहाँहरूलाई फुर्सदै हुँदैन, चिन्दै चिन्दैन। हाम्रोतिर भन्छ रुवाउँदै रुवाउँदैन होइन। त्यसो भएको हुनाले ती विकट जिल्लाहरू जुनसुकै जिल्ला होस्, हुम्ला लगायतको विकास नहुनको मूल कारण त्यही हो। उनीहरूको दिमागमा नै त्यहाँलाई केन्द्रित राख्दैन त्यो क्षेत्रलाई।
अब फेरि जिल्लाको सदरमुकाम सिमकोटदेखि तिब्बतसँग जोड्ने सडक सञ्जालको विषय पनि छ। यो सञ्जालको चाहिँ कस्तो खालको योजना छ तपाईँसँग? चुनावको बेला त यो सडक खुल्छ भनेर प्रतिबद्धता जनाउनु भयो, तर काम त भएको देखिँदैन।
अब त्यो प्रचण्ड सरकार पालामा चीन सरकारसँग एउटा सिमीकोटदेखि हिल्सादेखि सिमीकोटसम्मको त्यो सम्झौता एउटा भएको छ, चीन सदरमुकाम सिमीकोटसम्म।
चिनिया नाकादेखि सदरमुकामसम्म
अब त्यसलाई निरन्तरता दिइराखेको जस्तो लाग्छ, तर त्यो अझै स्पष्ट भएको छैन। म पनि बारम्बार भनिरहेको छु त्यो सदनमा, र अहिले पनि त्यो चाहिँ अधुरो नै छ। र त्यसलाई एउटा त्यो पार्ट बनाउँ, चीन सरकार र नेपाल सरकारको जिम्माको एउटा पार्ट बनाउँ, अर्को बाँकी सदरमुकाम सिमीकोटदेखि हुम्लाको बाजुरासम्म, कालीकोट हुँदै सुर्खेतसम्मको लागि जो राज्य राष्ट्रिय सडक सञ्जाल अथवा कर्णाली कोरिडोरको फुल रूपबाट केन्द्रीय सरकारले जो गर्नुपर्ने दायित्व हो त्यसमा चाहिँ असाध्यै विभेदकारी ढङ्गले गइराखेको मैले बुझेको छु।
राष्ट्रिय सञ्जालमा जोड्ने भयो। अब यो सडक सञ्जाल भन्दा पनि हुम्ला जिल्लालाई चाहिँ हवाई यातायातले हैन जोडेको देखिन्छ। यो हुम्लाको विकासको लागि चाहिँ सडक सञ्जालमा लगानी गर्नु ठिक छ कि यो हवाई यातायातमा चाहिँ जोड दिनुपर्ने आवश्यक देख्नुहुन्छ? अझै
अब यो त यातायात त सडक नै राम्रो हो हैन। सकभर त सडकभन्दा पनि अझ विकसित देशको अहिलेको नयाँ प्रविधिको नाम आएको छ पोटोए। त्यो पोटोए भएको भए त 100 किलोमिटर सडक बनाउनु र के अरे 10 किलोमिटर पक्की सडक बनाउनु र यो 100 किलोमिटरसम्म जाने क्षमता हुन्छ अरे, पोटोएको सजिलो हुन्छ अरे हैन।
बनाउनु।
त्यसको लागि पनि 2-4 वर्षदेखि त्यहाँ हामीले चाहिँ माग गरिराखेका छौँ, आवाज उठाइराखेका छौँ। त्यो अब यहीँ सरकारहरू राजधानीमा त गर्दैन भने अब त्यहाँ दूरदराजलाई त यिनीहरू हेर्ने कुनै देखिएन। त्यस कारणले एउटा त्यसरी रह्यो।
र अर्कोतिर आफ्नो कुरा जुन छ जनताले दिएको जिम्मा, त्यसले त म आफै चाहिँ बुलन्द गरिरहन्छु। फेरि पनि
सिमकोट विमानस्थलदेखि सुर्खेत र नेपालगञ्ज उडान गर्ने यो दुईटा मात्रै छ उडान पनि, यसलाई चाहिँ विस्तार गर्न के गर्नुपर्छ, के पहल गर्नुभयो तपाईँले?
यो यसमा राज्यको उसमा पर्दैन, नम्समा पर्दैन। हामीले पहिले त त्यहाँ एउटा अर्को नयाँ एयरपोर्ट पनि बनाउँ भने हो, सिमीकोट नजिकैको होइन, मेरै गाउँको माथितिर विशाल फाँटहरू छन्, त्यहाँ एउटा एयरपोर्ट तयार गरौँ, क्षेत्रीय स्तरको ल्यान्ड गर्न सक्ने खालको अथवा एटिआरसम्मको त्यहाँ राख्यो भने, किन भन्दाखेरि हुम्ली जनतालाई मात्र भन्न खोजेको होइन, त्यो एयरपोर्ट हुम्लीको लागि मात्र पनि त्यो नदियोस्, हामी त्यो पनि भन्न चाहन्छौँ।
सिमकोट बाहेक
यदि राज्यको अर्थ विकास गर्नु छ, अर्थतन्त्रलाई मजबुत सबलीकरण ढङ्गले बनाउनु छ भने र देशमा पर्यटन क्षेत्रलाई विकास गर्नु छ भने काठमाडौँको त्रिभुवन विमानस्थल एक नम्बर पर्यटनको गन्तव्य, दोस्रोमा लुक्ला, तेस्रोमा सिमीकोट हो हुम्लाको। त्यो कारणले पनि त्यहाँनिर एयरपोर्ट बनाउनु पर्थ्यो। यहाँ फेरि बाधा भइदिन्छ कर्मचारी नेताहरू, उनीहरूको जुन टक्कर हुँदो रहेछ बिचबिचमा, कहाँ कता डाइभर्ट गर्दाखेरि के फाइदा हुने के बेफाइदा हुने कुराहरूमा मात्र हिसाब हुँदो रहेछ, देश र जनताको फाइदा र घाटामा हिसाब गर्दैन रहेछ।
हैन, तपाईँले सरकार र राज्यलाई दोष लाउँदै हुनुहुन्थ्यो, तर मतदाताले त तपाईँलाई राज्य देखिरहेको छ।
त्यस कारणले होइन, मतदाताको जिम्मा मलाई गर्नु स्वाभाविक छ, म त्यो नगर्न सक्दैन। मतदाता त मलाई नै भन्नुपर्छ अहिलेको सवालमा। म त नयाँ पनि हो, भर्खरको पनि हो, मभन्दा अगाडिको कति हो कति हो मान्यहरू भयो, तर कोही कसैले पनि त्यसको सुनवाई चाहिँ गर्नमा केन्द्रले नै साथ नदिइराखेकै कारणले हो। एउटा हाम्रो यद्यपि जिल्लामा सबै पार्टीको दलहरूको नेताहरू विभेद होला, फरक होला, आफ्नो विचार, आफ्नो सिद्धान्त, नीति, विधि विधान फरक छ। यद्यपि हुम्ला विकासको लागि हामी खासै त्यस्तो नगरेको स्थिति त हो, तैपनि हामी जति हुम्लाको मान्छेहरू नेताहरू एकता भएर जान खोज्दा पनि हाम्रो माथि त छैन।
तपाईँकै पार्टी पनि सत्तामा पटक पटक पुगेको छ, तपाईँको पार्टी अध्यक्ष पनि सत्तामा पुग्नु भएको छ। अहिले तपाईँले संसदमा जनताको आवाज उठाउन कहिले कविता भन्नुपर्ने, कहिले गुहार माग्नुपर्ने बाध्यता किन छ?
हाम्रो पार्टीको अध्यक्षले पनि मैले भनिराखेको हुन्छु, म त्यो यो अरू माननीय खै के हो म भन्न सक्दैन, म आफै आफ्नै ढङ्गको मान्य अथवा व्यक्ति छु। म कसैको यो अलि डर मान्ने हिचकिचाउने त्यस्तोमा पर्दैन फेरि पनि। त्यस कारणले म मेरो आफ्नो संसदीय दलमा यति भनिदिन्छु कि यति भनिदिन्छु, अरू मान्यले नभन्ने कुरा पनि म भन्न सक्छु र भनेको छु। अनि त्योभन्दा पनि सरकारमा हुने बेला विगतदेखि अहिलेसम्म पनि हामी एयरपोर्टको कुरा पनि गरेँ, हरेक कुराहरू गरेँ। लास्टमा एयरपोर्टको कुराभन्दा पनि सडक चाहिँ असाध्यै थाहै हुने रहेछ र अलि सजिलो सस्तो पर्दो रहेछ। यो अरूको एयरपोर्टले पनि देखायो, हिजो अस्ति पनि थाहा पाएँ होइन। ठिक छ, अब एयरपोर्ट नभए पनि कि त सडक राम्रो हुनु पर्यो कि पोटोको व्यवस्था हुनु पर्यो। यी दुई भयो भनेपछि हवाई यातायातको लागि सहज हुन्छ पनि। अहिले सरकार आफैले छैन, राज्य आफैले प्लेन दुईवटा ट्विनिटर छ, त्यो दुवै बिरामी छ, कहिले रागल लागेको हुन्छ, कहिले पेट पखाला लागे जस्तो हुन्छ, कहिले टाउको दुखे जस्तो हुन्छ। के एउटाले उपचार गरिराखेको अवस्थामा अर्को पनि त्यस्तै त्यस्तै सँगसँगै घाइते भइराख्ने। त्यसो भएको हुनाले यो प्राइभेट भए राज्य त निरीह भइसक्यो, हराइसक्यो, कमजोर भइसक्यो। हामीले त अब सस्तो सुलभ र राम्रोसँगले व्यवस्था भइकन यातायातको सेवा पाउँला भनेर हामी अब करिब करिब त्यो पक्षमा नहुने भइसक्यो। मैले त बारम्बार त्यति मात्र नभएर हवाई एम्बुलेन्सको पनि कुरा गरेँ। हिमाली क्षेत्र, सिङ्गो हिमाली ताप्लेजुङदेखि दार्चुलासम्मको हिमाली जनतालाई फरक पर्दैन, जनतालाई सेवा गरे सरकारले। सरकार त्यही गरिबहरूको टाउकोमा टेकेर, ढाडमा टेकेर, टाउकोमा टेकेर त सरकार बनेको हुन्छ। तिनीहरूकै कर उठाएर माथि गइराखेको हुन्छ। धनाढ्यहरू पनि त्यो गरिब मारेर गरिबमाथि टेकेर माथि गएको हुन्छ, तर अह छैन। त्यस कारणले अब हामी आफ्नो मेरो बाँकी अझ 2.5 वर्षसम्म छ, यस्ता झरझर आवाजहरू म उठाइरहनेछु।
तपाईँहरू आफै नीति बनाउने ठाउँमा हुनुहुन्छ, सरकारलाई पनि निर्देशन दिने अधिकार छ तपाईँहरूसँग।
हो, सही हो।
तपाईँ अर्थ समिति सदस्य हुनुहुन्छ, संसदीय समितिमा चाहिँ संसदले नीति बनाउने, सरकारका कामका अनुगमन गर्ने भन्दा पनि संसदहरू झगडा मात्रै गरेर किन बस्नुहुन्छ त?
यहाँ के हो भन्दाखेरि वर्गीय पक्षधरताको आधारमा सरकार चल्दो रहेछ। शासक वर्ग चाहे गणतन्त्र किन नहोस्, चाहे अन्य तन्त्र किन नहोस्, अझै यो दुई भेद भइरहँदो रहेछ, रहिरहँदो रहेछ पनि। त्यस कारणले अझै यहाँ चाहिँ अहिले यो आफ्नो वर्गीय पक्षधरताको आधारमा फैसला भइराखेको छ। लाज मान्दैन त के गर्ने? लाज मान्दैन के गर्ने? बुपु कर्मचारी रिटायरवाला पनि लाज मान्दैन, बुपु अथवा पूर्व नेताहरू भइसक्यो, बुढाबुढीहरू भइसक्यो नेताहरू पनि लाज मान्दैन। रिङ्गी गुमी रुम्जटार भन्ने जस्तै रिङ्गी गुमी त्यो सोच्ने ठाउँमा, शोषण गर्ने ठाउँमा पुगिसक्छ। गरौँ के?
किन त्यो नेतृत्वमा पुगेपछि चाहिँ जनताको दुःख बिर्सिने हो नेताहरूले?
त्यो सबभन्दा गल्ती त्यहीँनिरै छ। त्यो गल्ती हो।
तपाईँले त बिर्सिनु भएको छैन।
हामी बिर्सिँदैन, म बिर्सिँदैन, तर हामी त्यो ठाउँमा पुग्यो भने पनि, म त्यहाँ पुग्यो भने पनि त्यस्तो खालको काम गर्दैन। बरु सकिँदैन भने, साथ पाएन भने, सहयोग पाएन भने, समर्थन गरेन भने जाने हो, जनताको बिचमा जाने हो, त्यहाँ बसिरहनु हुँदैन।
हामीले अघि नीति निर्माणको कुरा गऱ्यौँ। संसदीय समिति भनेको नीति निर्माण गर्ने थलो। समितिमा विशेष गरी सैद्धान्तिक छलफल हुन्छ। यो समितिमा किन आकर्षण छैन सांसदहरूकै?
नै यो आकर्षण नहुने त होइन। अब यहाँ पनि फेरि के
उपस्थित नहुने, कोरम नपुग्ने समस्या छ नि त।
त्यो आफ्नो अब केही होला। म त सायद बरु मेरो जिल्लामा म कम गएको छु, एउटा 5 वर्षको जिम्मा दिएको छ। अरू जिल्लाको साथीहरूको जस्तो सहज भइदिएको भए म बारम्बार जाने थिएँ। हामी त प्लेन बाहेक अरू सम्भव छैन अहिले भनेपछि म जिल्लामा भन्दा यहीँ नै बसेको हुन्छ। मेरो आफ्नो समितिमा म छोडेको प्रायः छैन। एक दुईचोटि मात्र मैले जिल्लामा जाँदाखेरि निकै ग्याप भइहाल्छ, त्यतिखेर मात्र छुटेको छ, नत्र छुटेको छैन। तर यहाँ के भयो भनेपछि अरू साथीहरू एक त आफ्नो कामले पनि होला, एउटा त जाँगर मर्ने खालको हुँदो रहेछ कि कस्तो खालको लाज लाग्छ हजुर। अब त लाज लाग्ने दिन आइसक्यो कि त्यो भित्र त यसो हेर्छु त्यो खाएकै मान्छे भन्छ, उसो हेर्छु त्यो खाएकै पिएकै आएको भन्छ, अनि दलितलाई अछुत भन्छ। अछुत त भ्रष्टाचारीहरू हो नि, भ्रष्टाचार गर्ने मान्छेहरू हो नि। आरोप खेपिसकेपछि म यो भन्छु के जनताले नचुनिँदासम्म, जनप्रतिनिधि नहुन्जेलसम्म, राज्यको सिन्दुर नपहिरुन्जेलसम्म, देश र जनताको निम्ति कसम अथवा शपथ नलिँदासम्म त्यो बच्चाकै लेभलमा लिन सकिन्छ। त्यसलाई केही थाहा हुँदैन। ठिक छ, नागरिक बनाऊ अथवा बच्चा बनाऊ। जब यो तह र स्तरमा उठेर आइसकेपछि पनि यता ल्याऊ खाने, उता ल्याऊ आफैसम्म पेट भर्ने कामले गर्दा हामी नयाँ आउने अनि यो भर्खर केही गरौँला केही हुन्छ भन्ने आश गरेर आएको लागि त आशै मार्ने खालको भयो हजुर। विदेशमा हिजो अस्ति भर्खर एकजना राष्ट्रपतिको निधन भएछ, के नाम मैले बिर्सेँ टक्कै, संसारभरिको गरिब राष्ट्रपति मर्ने बेला आफ्ना व्यक्तिगत ढङ्गले गरिब राष्ट्रपति बनेर चिनाएर मृत्यु भयो, तर बाँचुन्जेलसम्म त्यो देशको विकास गरेर उहाँ रहनुभयो। त्यति गर्न सकिँदैन यिनीहरू। आज हामीलाई, मलाई त गाडी पनि छैन, केही पनि छैन। म जहिले पनि सार्वजनिक गाडीमा जान्छु, मेरो कान सबै खाइसक्यो जनताले, मेरो यो लोगो देख्छ अनि सांसद छ भनेर ठान्दो रहेछ, अनि हान्यो छेटखानी। अब खाने अरूले हुन्छ, अब धान खाने के अरे मुसो
किन यति धेरै लोभ चाहिँ किन बढेको होला त नेताहरूमा?
अनि त्यो चोट पाउने भ्यागुतो बने जस्तो, अब भ्रष्टाचार गर्ने अरू अरू लोगो लगाएकोहरू, अब म पनि त्यही लोगो लगाएर गएकोले कति चोट, त्यो शब्दको चोट खाएँ खाएँ गाडीमा, सार्वजनिक स्थलमा पनि।
हो, यो नहोस्, यो गर्नु हुँदैन। हामी बारम्बार भन्छौँ, विदेशमा भएको म अर्थ समिति भएको नाताले बजारको हल्लामा विदेशमा राखेको कालो धनहरू, सम्पत्तिहरू, ढुकुटीहरू, पैसाहरू नेपाली जनतालाई सोसेर सिङ्गापुर छ भन्छ, कोही कहाँ स्विजरल्यान्ड छ भन्छ, हो त्यो यता ल्याउने खालको वातावरण बनाऊ भन्दा भन्दै पनि केही पनि टेरपुछर लाउँदैन।
कानुन त तपाईँहरूले नै बनाउनु हो, फेरि अन्तिममा आएर।
अनि ओ त्यही भने, त्यही कानुनमै त्यो म त्यो अर्थ समितिमै भने, अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, सभापतिज्यू लगायतले भनेको छु। तर हामी सानो दल छौँ अहिले त, टेर्दै टेर्दैन। अनि हिजो आज त ठुलो दलको मान्छे भए पनि नभए पनि राज्यको एउटा महत्त्वपूर्ण निकाय भनेको त अख्तियार हो नि। अख्तियार प्रमुख स्वयंले विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउने एउटा नीति बनाऊ भन्दा पनि यो राज्यले मानिराखेको छैन। अपराधी हो कि होइन? फटा हो कि होइन? भ्रष्टाचारी गर्दैन र गर्न दिँदैन, गरेको पुष्टि भएको भएन। हो, यस्तो गर्नु हुँदैन। म जुनसुकै सरकार होस् के, ओली सरकार होस्, प्रचण्ड सरकार होस्, देउपा सरकार होस्, अर्को कुनै पनि मान्छेको सरकार पालोमा सरकार होस्, मात्र देशको अभिभावक सम्झेर गर्नु। तपाईँहरू देश जर्जर अवस्थामा पुगेको छ, ग्रे लिस्टमा पुगिसकेछ भनेर सुन्दा सुन्दै बाघ छ भन्दा भन्दै मेरो गोरु सुन्दै भन्ने उखान चरितार्थ भयो। त्यहाँ यस्तो छ उस्तो छ, सबै बेइज्जती भइसक्यो भन्दा भन्दै अझ त्यो बानी छोड्दैन।
अब हामी जिल्लाका कुरा गरौँ थोरै।
त्यसो भएको हुनाले एउटा त्यो पनि त्यो विदेशमा राखेको पैसा पनि फिर्ता गर्ने, त्यो नमान्ने हो भने नोटबन्दी गर्ने भनेको छु म त। झन्झन धेरैचोटि भनिसकेँ, 500 र 1000को नोटै बन्द गरेपछि अनि आउँछ ट्र्याकमा भने त्यो फेरि बिचौलियाहरूले अँठ्याएको हुन्छ। त्यस कारणले अर्थ समिति भए पनि हामीभन्दा ठुलो माथि छ होइन, तिनीहरूले फेरि ती सबै खोलामा बगाइदिन्छ।
अब हामी जिल्लाको कुरा गरौँ न एकछिन।
हुन्छ।
यो केन्द्रको कुरालाई छोडेर हामी एकछिन जिल्लातिर जाउँ। नाम्खा गाउँपालिका 6मा लिमीको तिलगाउँमा गएको पहिरोको क्षति पछिल्लो अपडेट चाहिँ के छ तपाईँसँग?
अहिले अब त्यहाँ मैले त्यहाँको नाम्खा गाउँपालिकाको अध्यक्ष र त्यो सम्बन्धित लिमीको 6 नम्बर वडाको वडा अध्यक्ष दुईजनालाई अब गाविस गाउँपालिका अध्यक्ष प्रेम लामा, वडा अध्यक्ष पाल्जोर तामाङलाई सम्पर्क गर्दाखेरि अहिले अब के भन्छ पालिका स्तरबाट आफ्नो त्यहाँ निर्णय गरेर अगाडि चाहिँ बढिराखेको छ राहत। केन्द्र सरकार र प्रदेश सरकारले अब वास्ता नगर्ने भइहाल्यो। अब यहाँ धेरै दुई तिनचोटि म त आजभोलि सदन ग्याप छ भनेर दुईचोटि लगातार मैले त्यो के भन्छ आकस्मिक समय लिएर पनि मैले उ गरेँ, बोलेँ। अनि गृहमन्त्रीज्यूलाई पनि भने, यो प्रधानमन्त्रीज्यू, यो वन वातावरण मन्त्रीज्यू सबैले भन्दा पनि अब उहाँहरूले टेरपुछर लाएन। सामान्य ढङ्गले अब एउटा अध्ययन गर्ने टोली चाहिँ पठाएको छ। अध्ययन टोली त बिस्तारै जान्छ, मान्छेलाई त तत्काल चाहिन्छ होइन, छाक छाकको चाहिन्छ, घन्टा घन्टाको चाहिन्छ।
त्यो ठाउँमा अध्ययन टोली पुग्न कति समय लाग्छ?
ए निकै लाग्छ। अब हिजो आज बल्ल त्यो अब सिमीकोट पुग्यो कि पुगेन?
थोरै भूगोलको कुरा गरौँ न।
हजुर,
ठ्याक्कै यहाँ काठमाडौँदेखि हिँडेको अध्ययन टोली पुग्न कति समय लाग्छ त्यो भूगोल?
त्यहाँ त लाग्छ अब त्यो गाडी, अब त्यहाँबाट गाडी भयो ऊ भयो भनेपछि 4-5 दिन जति लाग्छ।
सिमकोटको बालीस्थल पुगेपछि
अब नत्र भनेपछि उहाँहरू अनि एक महिना दिन हरायो त्यो अब त्यो कता कता पठाए जस्तो हुन्छ।
यो विस्थापित परिवारको स्थानान्तरणको त्यहाँ सम्भावना चाहिँ कति छ त?
अब त्यो राज्यले आँट्नुपर्छ, व्यक्तिले त सक्नेवाला छैन होइन। मैले त त्यही पनि माग गरेको छु, उनीहरूको त्यो के गर्नुपर्ने छ सब व्यवस्था गर होइन, त्यहाँको सुरक्षाको पनि व्यवस्था गर, त्यहाँको संरक्षणको पनि व्यवस्था गर र त्यहाँको उचित त्यो संरचनाहरूको पनि व्यवस्था गर भनेको छु। मेरो भन्ने पनि त्यही हो होइन। राज्यलाई हाम्रो माथि एउटा भनाइ छ होइन, उपद्य बाबुनदेखि जात नै भन्छ, तालुदेखि माथि थात नै भन्छ। यो केन्द्रीय सरकारदेखि माथि सङ्घदेखि माथि कहीँ भन्ने ठाउँ छैन, राख्ने यही हो, तर विश्वास त छैन।
हुम्लाको घटना चाहिँ कतिपयले यो ताल फुटेको भन्छन्, कतिपयले हिम पहिरो भन्छन्, वास्तविकता चाहिँ के हो यो? तपाईँले बुझ्नुभएको के हो?
त्यो ताल फुटेको, हिम पहिरो फुटेको अलिअलि फरक फरक शीर्षक राखे तापनि कारण उस्तै उस्तै हुन्छ। कारण हिउँ फुटेपछि तालमा आउँछ, तालमा दबाब दिएपछि चल्किन्छ र तालले पानी आफ्नो बाटो खोज्छ अनि त्यो काटेर तल उ गर्छ। एक अर्कोतिर ताल आफै फुट्ने पनि कारण हुन्छ। ताल हजारौँ लाखौँ वर्ष पुरानो हुन्छ अनि त्यो पानी निरन्तर तल झर्ने बेला खस्ने बेला कहीँ न कहीँ त्यसले बाटो खोजिसकेको हुन्छ र त्यहाँ एकदम बलियो चट्टान मात्र बाटो त्यो ढुङ्गाहरूको भयो भने त्यो पानी चुहुने, ठुलो पानी माथि रहिरहने त्यस्तो हुँदो रहेछ जस्तो लाग्छ आफूलाई, होइन। यदि त्यस्तो छैन र माटो र ढुङ्गा मिक्स भएको ताल छ भने अनि त्यो बाटो काट्ने पानीले खोजेको बाटोमा त्यहाँबाट वात्तै दबाएर सारा त्यसरी फुटेर आउँछ। त्यसले असाध्यै नराम्रो असर गर्छ। सुक्खा ठाउँमा पनि एक्कासी भङ पारेर तर फुटाएर लिन्छ। अब त्यो यो मैले त अहिले त त्यो तालकै हो जस्तो लाग्छ, होइन। हिउँ पनि, हिउँ पहिरो पनि अलिअलि छ।
जलवायु परिवर्तनको असरले हिमाली क्षेत्रका बस्ती जोखिममा छन् भनेर विभिन्न अनुसन्धानले पनि देखाएको छ। यो समस्या समाधानका लागि चाहिँ तपाईँले के पहल गर्दै हुनुहुन्छ?
यो समस्या व्यक्तिगत ढङ्गबाट म सक्दैन, होइन।
राज्य तहबाट, संसदमा नीतिगत ढङ्गले।
अब राज्य मैले भन्ने म एउटा जिम्मेवारी प्रतिनिधि जनप्रतिनिधिको नाताले, हुम्लाकै जनप्रतिनिधिको नाताले के भन्छु भने यो राज्यले लिनुपर्छ। अस्ति यो पहिरो नजाँदै मैले अगाडि भने, हिमाल बुझ है, हिमाल चिन, हिमाल हाम्रो शिर हो, हिमाल हाम्रो मुटु हो, जीवन हो, मृगौला हो, सबथोक हो। हिमाल भाँच्यो भच्यो भने, हिमाल जोगायौँ भने, हिमालको लागि वातावरण सपार्यौँ भने तपाईँ हामी सदनमा माननीय मन्त्री भएर बस्न लायकको हुन्छ। हिमाल नै जोगिएन, शिर नै छैन भने त्यो फेद र तल खुट्टाले मात्र, हात खुट्टाले केही गर्न सक्दैन। त्यही बेला पनि बने। र यो अहिलेको यो ग्लोबलाइजेसनको उसले गर्दा पनि, असरले गर्दा पनि नेपालमा पनि परेको छ। नेपाल सरकारले गर्नुपर्छ मेन, अन्तर्राष्ट्रिय रूपमा पनि आवाज उठाउनुपर्छ, अन्तर्राष्ट्रिय रूपमा पनि यसले गुहार गर्नुपर्छ नेपाल सरकारले। तपाईँहरूले गर्दा, तिमीहरूको कारणले गर्दा यहाँ असर पर्यो। हामी गरिब जनता, गरिब देश, गरिब राष्ट्रहरूको नागरिकको तर्फबाट कहिल्यै नराम्रो भएको छैन। हामीले बढी गरेछ भने किसान गर्छु, अन्न बाली उब्जाउँछु र खान्छु मात्रै। उनीहरूले नचाहिने नचाहिने अस्त्रहरू निर्माण गर्यो नि, नचाहिने नचाहिने रासायनिक अस्त्रहरूले गर्दा त्यसको असर नेपालमा पनि परेको छ। त्यहीको क्षतिपूर्ति माग्नुपर्छ। ठुलो राष्ट्र नै हो प्रमुख यो जलवायु परिवर्तनको कारक तत्त्व। तपाईँहरूले क्षतिपूर्ति दिनुपर्छ, उनीहरूले क्षतिपूर्ति ल्याउनुपर्छ भनेर पनि भनिया हुन्छु। तर अब अहिले पनि हिजो अस्ति सगरमाथा संवाद कार्यक्रम चलायो। म यो राष्ट्रको गोरखापत्र न्युजबाट, मिडियाबाट म भन्दैछु कि तिनीहरूको आँखा छैन, आँखा टमाटर हो, कान नाङ्लो हो, हिमाल छैन, हिमाल देखिँदैन, नाम हिमाल बेच्ने, नाम सगरमाथा बेच्ने, सगरमाथाले दिने आम्दानी खानाले मिठो मान्ने, सगरमाथाको मान्छे त्यहाँ नलिने, हिमालको मान्छे नेताहरू अथवा जनप्रतिनिधिहरूलाई त्यहाँ सहभागी नगर्ने। यो घुसपेट छ, यो जालझेल छ। हिमाल बचाउनेको यिनीहरूको कल्पना छैन।
अब फेरि यहाँ हिमाली क्षेत्रकै कुरा गरौँ। हिमाली समाज विकास र अनुसन्धान केन्द्र पनि छ, तपाईँ त्यहाँ संलग्न हुनुहुन्छ, यसले चाहिँ के गर्दैछ?
हिमाली समाज विकास केन्द्रको अहिले केही पनि छैन। किन छैन भन्दाखेरि हामीहरू त्यो नयाँ नयाँ सङ्घ संस्थाहरू नाम दर्ता हुने, त्यो सङ्घ संस्थाहरूमा गयो भने के भन्दो रहेछ भने समाज कल्याण परिषदमा पनि प्रधानमन्त्रीहरू ल्याउँदो रहेछ, मन्त्रीहरू ल्याउँदो रहेछ, विदेशी नियोगहरूको मान्छे आउँदो रहेछ। त्यहाँ कुरा गर्ने बेला के हुन्छ भन्दाखेरि नयाँहरू काम छैन, पुरानो अनुभवीहरू हुनुपर्छ भन्छ। अब मैले त्यहाँ पनि कुरा गरेँ समाज कल्याण परिषदमा, पुरानोहरूको मात्र हुन्छ भने मेरो हजुरबुवा उठाएर ल्याउनु पर्यो, त्यही नै अनुभव छ, हामी त आवश्यक छैन।
यो समाजको उद्देश्य चाहिँ के थियो विकास समाजको?
त्यसको उद्देश्य भने हिमाली समाजकै हरेक खालको समग्र विकास गर्नेको उद्देश्य त्यो थियो त्यही बेला।
होइन। अब त्यो चाहिँ कतै पनि कतै कतै पनि यो समाजको कहाँनिर के अब के भन्छ मेम्बरहरू अथवा त्यहाँको जनजीवनहरू बारेमा अनि त्यहाँ त्यो कहाँ के देखिन्छ कि उनीहरूलाई उही पर्दैन, योजनै हुँदैन। योजना नभएपछि यो करिब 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 यो पनि खारेजको प्रक्रियामा छ।
आफू नयाँ नयाँ छु भन्दै हुनुहुन्छ, प्रतिपक्ष दलमा हुनुहुन्छ, राजनीतिक यात्रा हेर्ने हो भने 46 सालदेखि सुरु भएको राजनीतिक यात्रा अहिले सङ्घीय सांसद हुनुहुन्छ, प्रदेशमा मन्त्री बन्नुभयो जनयुद्धताका, अथवा त्योभन्दा अगाडि गाविसको उपाध्यक्ष हुनुहुन्थ्यो, जनसरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारी थियो। यो राजनीतिक यात्रामा तपाईँले जनयुद्ध गर्दै गर्दा आज संसद बनेर काम गर्दा चाहिँ के फरक पाउनुभयो तपाईँले?
मैले पहिले गाविस, साबिकको गाविस हुने बेला हुम्ला जिल्ला बरगाउँ गाविसको म पहिले निर्विरोध अध्यक्ष मान्छे हो। सारा जनताले मेरो टाउकोमा अबिरै लगाइसकेर निर्विरोध भएको मान्छे। पछि चाहिँ आफ्नै मान्छे उपाध्यक्ष भएको मामा पर्यो, म अध्यक्ष पर्यो। सबैले मामाले भान्जालाई कसरी नमस्कार, अब यो कुरा नगर्ने कुरा हो।
कसरी उपाध्यक्ष?
यस्तो खालको हेर्नुहोस् है, म यस्तो उदारवादी मान्छे हो कि फेरि। ल ठिकै छ त, त्यसो भएन मेरो 7 दिन एक हप्ता दिनपछि मेरो अध्यक्ष चाहिँ मामाकन दिएँ।
त्यही भएर रेकर्डमा त तपाईँको उपाध्यक्ष छ।
हो त्यही त, त्यो भइसक्यो। अनि म उपाध्यक्ष भएँ। हेर्नुहोस् है, यो अचम्मको रोचक छ के। म त्यति मात्र होइन, मेरो पटक पटक 54मा हो, त्यस्तो गरेर पनि हामीले चलायौँ।
यो चाहिँ 54 सालको कुरा हो।
तर म धेरै बसेन फेरि, त्यो यताउता साँठफाँट गरेँ, म माओवादीमा गइहालेँ। मलाई सुख दिँदैन।
तपाईँ 56 सालमा माओवादीको, तत्कालीन माओवादीको पूर्णकालीन कार्यकर्ता भएर जनसरकार प्रमुख हुनुहुन्छ।
म त्योभन्दा अगाडि नै त्यो गर्दै थिएँ काम चाहिँ भित्रबाट होइन। अनि तर पनि लास्टमा त्यो सकेन, गोरखबहादुर बोगटीले जिताएँ। अनि हामी अब यतातिर गइहालेँ। म आफै पहिले एक्लै गएँ माओवादीको हुम्लाको प्रथम भएर गएँ माओवादी भूमिगत। त्यो भइसकेपछि त्यो म त्यो हुनुको पूर्व के थियो भने त्यतिखेर गाविसमा आफ्नो गाउँ आफै बन्यौँ भन्ने त्यहाँ 5 लाख रुपियाँ आउँथ्यो। त्यो बजेट मैले उपभोक्ता समिति बस भनेर बसेँ, एक पैसा नखाएर सबैलाई बाँडिसकेपछि फेरि दोस्रो पटक पनि उपभोक्तामा राख्यो। अब दोस्रो पटक म बस्दैन, म पनि त मेरो जोइ छोरी पाल्नुपर्छ, ताग्लाकोट चाइना जान्छु भने पनि मानेन। अझै म सदस्य बसेँ। त्यो सदस्य गर्दा पनि अध्यक्ष सचिवहरू काम राम्रो नगर्दाखेरि फेरि म आफू खट्नु पर्यो। त्यही बेला 500 रुपियाँ टसी खाता यहाँ घाँटीमा माला लगाएर बान्यो। अनि अरू रुपियाँ फेरि एकदम पारदर्शी ढङ्गले गरिसकेपछि मेरो राजनीति यसरी भएको होइन
त्यो बेलाको सपना र अहिले तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ प्रदेशको,
हो। त्यहाँबाट अब त्यही त, त्यहाँबाट यो भइसकेपछि अब माओवादी भएँ। माओवादी भइसकेपछि त सशक्त सामन्त भन्ने हुन्थ्यो होइन, शासितहरू भन्ने हुन्थ्यो। त अघि मैले भने दुई वर्गको बिचको भेद छुट्याउनु पर्छ भनेर त्यहाँ लागियो। लाग्नु लाग्नु एकदम लागिसकेपछि हुम्लाको अब जनसरकार प्रमुख पनि दुईचोटि भयौँ होइन। अनि त्यसपछि भेरी कर्णाली स्वायत्त राज्यको पनि अब प्रकाण्ड सर चाहिँ अहिलेको हिसाबमा मुख्यमन्त्री हुँदो रहेछ त्यही बेलाको होइन भन्दाखेरि म एक मन्त्री हुने रहेछ त्यही बेलाको। त्यही बेला हामी भेरी कर्णाली स्वायत्त राज्यको सरकारको सदस्य थिएँ। अनि त्यतिखेर जे भने हुन्थ्यो, एउटा रापतापचाप हुन्थ्यो। तर शान्तिमा आइसकेपछि आकाश र धरती फरक। फेरि यति यति छिटो यति छिटो कहाँ पुग्यो भन्ने कुरा थाहा भएन। यो संसार चाहिँ कस्तो खालको रहेछ भने ठुलो ताउलोको पानी रहेछ। गाउँलेले भतेड पकाउन खुवाउने ताउलो, भात पकाउने ताउलोमा पानी चिसो हालेको, मुनि जति दाउरा हाले पनि तातिँदै नतातिने। त्यो दाउरा सबै शहीद भइहाल्यो, खरनी भइहाल्यो। यो समाज त तातिँदै तातिँदैन, धौ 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 तातिन्छ। अब फेरि त्यहाँ बेमान गरिहाल्दो रहेछ।
कि युद्ध त्यो जनयुद्धको सपना पुरा भएन भन्नु,
त्यो पनि राम्रो भएन, पुरा पुरा राम्रो भएन। त्यसो भएकोले अब यो साबिक पहिलेको राज्य सत्ता पनि जितेन, हामी पनि राम्रो जितेन।
नेताहरू फेरिनुभयो, जनता फेरिएन, सिधा कुरा गरौँ न।
नै हामी हाम्रो युद्ध पनि जितेन, उनीहरू पनि जितेन के।
होइन, नेता फेरिनुभयो, जनता फेरिन पाएन।
त्यो पछि कुरा भयो। त्यो पछि कुरा मूल कुरा के भयो भने कि हामीलाई निल्नुपर्छ कि सघाउनुपर्छ माओवादीलाई यो सरकारले, त्यो पनि त सकेन। कि हामीले सघाउनुपर्छ निल्नुपर्छ, त्यो पनि सकेन। सम्झौता गरिसकेपछि सम्झौताको दस्तावेजले के गर्दो रहेछ भने गाँजिँदो रहेछ, अब खिचडी पकाउँदो रहेछ, अलिअलि मास, अलिअलि दाल, अलिअलि सिमी, अलिअलि चामल सब मिसाइसक्यो, नुन खुर्सानी बेसार जिरा, अब गिजिक गिजिक भएर दाल पनि नछुटिने, तरकारी पनि नछुटिने, त्यही नखाई नहुने स्थितिमा पुग्यो।
अब हामी कर्णालीको पूर्व मन्त्री हुनुहुन्छ, त्यो मन्त्री हुँदा गरेको काम सम्झना गरौँ न थोरै।
अब त्यो भइसकेपछि अनि राज्य एकातिर भयो। अब त्यो जे जस्तो सुकै भए पनि एउटा फेरि अन्तर्राष्ट्रिय हिसाबमा आइसकेपछि शान्ति सम्झौता गर्नु बाध्य भयो र बाध्यताको अनुसारमा हामीले पनि यो खेलमा भाग लिनु पर्यो। भाग लिने सवालमा म पनि 6 महिना कार्यकालको कर्णाली प्रदेशमा भाग लिने मौका अवसर जुटियो। अब त्यहाँ उ गरिसकेपछि मेरो कार्यकालमा त्यहाँको कर्मचारीहरूले थाहा छ, मलाई यस्तो गरेर बिन्ती गरेको पनि इतिहास छ, यो कहिल्यै बिर्सिँदैन। त्यहाँको कर्मचारीहरू मेरो मन्त्रालयको उद्योग पर्यटन वन वातावरण मन्त्री भएको बेला त्यहाँको मन्त्रालयको कर्मचारी साथीहरू जहाँसम्म मेरो कहिल्यै नबिर्सिने एउटा मैले त्यो बनाए जस्तो लाग्छ कि उहाँहरू अगाडि पनि यस्तो मन्त्री पाएन, पछि पनि पाउँदैन मन्त्रीज्यू हजुरको भनेर म के के गरेँ होला त भन्ने लागेको थिएँ। मेरो मात्र इमान्दारिता देखाएँ है, मलाई लोभ लालच देखाएन। यद्यपि त्यहाँ आउँदै थियो नजिक नजिक समय परिस्थिति असार लागिसकेको थियो, मलाई म त्यो असारमा कुनै चासो राखेन, जेसुकै लाग असार आओस् साउन आओस् त्यो त्यतातिर लागेन, मात्र आफू इमान्दारी साथ लाग्नुपर्छ भन्नेतिर लागेँ। र त्यतिखेर मैले पर्यटन क्षेत्रमा बढी जोड दिएँ। म लगातार त्यहाँ गइसकेपछि 3-4वटा अट्किराखेको पासै नहुने विधेयकहरू मैले हाम्रो नीति ऐनहरू लगातार पास गर्दाखेरि यो सफल भयो। त्यो भयो होइन। राराको सर्किटहरू पनि रोकिराखेको रहेछ, अनि त्यहाँ धेरै त्यो के कारणले रोक्यो अब त्यो म भन्दैन, तर मलाई त भन्नै बित्तिकै म तुरुन्त तुरुन्त म अलिकति ऊ छु कि मान्छेको पीडा देख्ने बित्तिकै छिटो ऊ गर्ने मान्छे परेँ। त्यस कारणले लिमीमा पनि 2 करोड मात्र छुट्याएँ, धेरै पैसै रहेनछ, दायित्वले खाइसक्यो। त्यो आकर्षकको केन्द्रबिन्दु मलाई थाहा छ, लिमी हाम्रो मानसरोवर र कैलाश दूरदर्शन हुन्छ। चिनले जति रोके पनि आफ्नो देशबाट, आफ्नो भूगोलबाट, भूमिबाट दर्शन गर्न पायो भने इन्डियाको जनताहरू, अब पर्यटक मित्रहरू, तीर्थयात्रीहरू सबै त्यहाँबाट केही नभए पनि त्यहाँ अरबौँ मान्छे छ।
इन्डियाका तीर्थयात्रु अथवा पर्यटक चाहिँ
हामीले 1 करोड मात्र बिन्ती गरेर ल्याउन सक्यो, उनीहरूको चित्त बुझाउन सकेर नेपाल सरकारले हरेक कुरा वातावरण के स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि, सङ्घ सरकारले पनि मान्छेलाई रिझाउने खालको एउटा नीति ल्याउनुपर्छ। त्यो गरौँ, त्यो बनाउँ भनेको, तर यहाँ टेर्दै टेर्दैन, तलको मन्त्रीले माथिको मन्त्रीले सुनवाई हुँदैन।
जिल्लाको सानो सानो कुरा पनि कृषि उपजको चाहिँ चर्चा हुन्छ हुम्लाको, यसको चाहिँ विस्तारका लागि बजारका लागि के पहल गर्नुभएको छ कृषि?
कमसेकम
हजुर,
कृषिको त त्यहाँ यस्तो भइरहेको छ, त्यहाँ स्थानीय सरकार र प्रदेश सरकारसँगको ऊ भइसकेपछि सङ्घको त्यो समन्वय भइसकेपछि त्यसरी चाहिँ अहिले चाहिँ भइराखेको छ।
समन्वय।
अहिलेको गाउँपालिका अध्यक्षहरूले, अब विशेष गरी सिमीकोट गाउँपालिका अध्यक्षले त्यो चाहिँ अहिले पहल गरिराखेको छ, अरूले पनि त्यही ढङ्गले अब पहल बढाइराखेको छ।
हाम्रो त्यहाँको विशेष कृषि उपजमा सामान्यतया चर्चामा आइराख्ने हुम्लाको स्याउ भन्छन्, चामलको पनि चर्चा हुन्छ होइन, यसको ब्रान्डिङका लागि चाहिँ तपाईँले के पहल गर्नुभएको छ?
त्यो ब्रान्डिङको लागि अहिले तत्काल केही पहल गरेर पनि साध्य छैन। किन भन्दाखेरि हामी भूगोलमा आधारित कुरा काम गरेर गयो भने त्यो साध्य हुँदो रहेछ। त्यो चर्चाको लागि ब्रान्डिङ गरिदियो भने मेरो गाउँमा कोही त्यो गाडी राम्रो पुग्दैन, पिचै छैन, त्यो केही उद्योगै बत्ती छैन, त्यो ब्रान्डिङले के गर्ने, त्यो काम छैन। सबभन्दा पहिले यातायात पुग्नु पर्यो। यातायात सस्तो सुलभ भयो भने त्यो बेचेको यहाँ फाइदा भयो। अब त्यहाँ माथि हुम्लामा 100-200 300 त्यहाँ किलोको उतैतिर हालेर ल्यायो, अनि बाटोमा रोड के अरे भाडा त्यति तिर्यो, अनि यहाँ पायो भने झन् उल्टो हुन्छ। त्यस कारणले अहिले चाहिँ हुम्लाको कुनै पनि उसको ब्रान्डिङको लागि स्याउहरू अब फलफुलहरूको लागि त्यो गरेको छैन। तर कृषि अन्य कृषि क्षेत्रको लागि भने अब त्यो क्रमगत ढङ्गले त्यहाँको खाद्य संस्थानसँग यस्तो हुँदै प्रदेश अनि सङ्घकोसँग समन्वय गरेर अगाडि बढेको छ। अन्य त अब त्यहाँ राम्रो त हाम्रोतिर एक नम्बरमा अब पछिल्लो चरणमा पहिले कृषि नै हो। त्यो धेरै भेडा हुन्थ्यो हाम्रो, मेरै आफ्नो घरमा पनि 200-300 भेडा हुन्थ्यो।
भेडा
अरू मभन्दा धेरै भेडाहरू भएको 7000सम्म भएको भेडा भएको पनि थियो। जब यो शिक्षामा लागू गर्ने भइसकेपछि र सामुदायिक वनको नीति लागू गरिसकेपछि अनि कतै चराउन नपाइने स्थिति भएपछि हाम्रो भेडाहरू अहिले नामनिशान छैन, विस्थापित भयो।
गोठ नै विस्थापित भए,
त्यो छोडिसकेपछि दोस्रोमा पर्यटनमा गयो भने हामी पर्यटनमा गइसकेपछि अहिले चाहिँ पर्यटन पनि अब यस्तै यस्तै स्थितिले गर्दा कहिले भूकम्प, कहिले के के कोरोना, कहिले के केले गर्दा त्यस्तै भयो। अब शिक्षातिर चाहिँ बढी ध्यान दिइराखेको छ, जोड दिइराखेको छ। र अन्न बाली भने त्यहाँको प्रमुख माथि हिमाली क्षेत्रको उच्चतिर फापर नै प्रमुख हो, अनि बिचको कोदो नै हो, तलतिरको धान हो।
कोदो उवा।
त्यो धान, कोदो, मकै, जौ यस्तो गरी मिलाएर आउँथ्यो, अब हुन्थ्यो। अब त्यसको लागि अहिले बिस्तारै अब सचेत भएर अगाडि बढिराखेको छ, कसरी यसलाई सही ठाउँमा पुगाउने र कसरी फाइदा लिने। हामी जम्मा काम मात्रै गर्ने, फाइदा नआउने, खाने 6 महिना काम गरेर 6 महिनामा सम्मै हुने खालकोबाट कसरी 12 महिना पुग्ने, 1 वर्ष 2 वर्ष 2 वर्ष पुग्ने भन्नेतिर अहिले अब अलि सचेत हुँदैछ।
अनि हुम्लामा पर्यटक बढाउन चाहिँ राज्यले चाहिँ के गर्यो भने ठोस ठ्याक्क छोटोमा भनिदिनु होला, राज्यले के गर्यो भने हुम्लामा पर्यटकको सङ्ख्या बढाउन सकिन्छ?
राज्यले हुम्लामा पर्यटन घोषणा गर्नुपर्छ। हुम्ला सिङ्गो हुम्ला नै खुल्ला पर्यटक क्षेत्र नै घोषणा गर्नुपर्छ हैन। त्यसो भइसकेपछि अनि के त कसरी त भन्दाखेरि लुम्बिनीदेखि मानसरोवरसँग जोड्नुपर्छ। लुम्बिनी, काङ्ग्रे बिहार, सुर्खेतको काङ्ग्रे बिहार, दैलेखको पादुका, पञ्चदेवल, मुगुको रारा, जुम्लाको सिन्जा भ्याली, अनि त्यहाँबाट गइसकेपछि हाम्रो हुम्लाको खार्पुनाथ, रलिङ गुम्बा, यालबाङ गुम्बा, हल्जी गुम्बा हुँदै लेमी भ्यालीको माथि लेमी लाप्चामा पुगिसकेपछि मानसरोवर र कैलाश यसरी दर्शन हुन्छ। त्यहाँ नजिकै न मान्छे रुन्छ हेर, यिनीहरूलाई थाहा छैन। हामीले त कसलाई पुराण सुनाए जस्तो हुन्छ कि यहाँ ठुलो नेता ठुलो सचिवहरूले सुनाए वास्तै नगर्ने। भारतीय पर्यटकहरू गएपछि उड्न नसकिने मान्छेहरू पनि भैया सिर्फ 10 मिनट है मानसरोवर दर्शन करने के लिए भनेपछि उठ्छ, यति पावर दिँदो रहेछ। अब सिर्फ 5 मिनट है भनेपछि मानसरोवर कैलाश नदेख्दै रोइहाल्छ मान्छे, यस्तो धार्मिक रहेछ हेर। त्यही धर्मको प्रचार गरेर कमाउन पनि जान्दैन के, सक्दैन, भने मान्दैन, के गर्ने?
हुम्लाको विकास मोडल तपाईँको चाहिँ के हो त?
मेरो अहिले 2 वर्षमा म चाहिँ के भन्छ नि, यो चुनाव भएको दिनदेखि चुनावमा पनि मेरो नारा चाहिँ एक नम्बरमा राष्ट्रिय सडक सञ्जालले जोड्ने त्यो बाचा गरेका थिएँ है। बाचा त अब जनतामा इमान्दारी साथ बोल्नुपर्छ। दोस्रोमा माथि प्रसारण केन्द्र, राष्ट्रिय प्रसारण लाइन बनाऊ, राष्ट्रिय विद्युतको हो, यी दुईको लागि म फोकस गर्छु।
विद्युतको प्रसारण लाइनमा जोड्ने,
अरू त सानातिना कोही मैले गरे भन्छ, मैले गरे भने ती छँदैछ भनेर भनेको थिएँ।
तिब्बतसँग सडक सञ्जाल जोड्ने,
त्यो सडक सञ्जाल सानातिनाहरू त्यो छँदैछ, त्यो गर्छु, त्यो पनि गर्छु भने। तर मेन यी दुईटालाई चाहिँ फोकस गरेको हो। त आज चाहिँ अहिले बल्ल बल्ल एउटा सपना साकार हुँदैछ। मेरै कार्यकालमा हुम्लाको नजोडेको सल्ली सल्लाहमा बेली ब्रिज जोडियो होइन। अब अहिले त्यो बोक्चे गौडा वीर, त्यो वीरगौडा वीर तल दुल्लुकुना हुँदै खार्पुसम्मको त्यहाँ त्यो पनि आर्मीले अब त्यो छिचोलिसक्यो र अब खार्पुमा पुल त्यो पनि जोड्दैछ। त्यो जोडिसकेपछि तत्कालको लागि सिमीकोट जोड्नलाई भयो। अब अर्को के भयो भने एउटा कर्णाली कोरिडोरको एउटा सेक्सन, एउटा अफिस भनौँ, त्यहाँ हामीले उसमा राख्न सफल भयौँ मेरो कार्यकालमा। बाजुराको पिलुचौर भने पहिले, तर कोल्ठीमा राखेँ, कोल्ठी राखे फरक छैन। कोल्ठीमा राखेकोले पिलुदेखि, बाजुराको पिलुदेखि हुम्लाको सल्लीसल्लासम्म त्यसले हेर्छ। अनि सिमीकोटले सल्लीसल्लादेखि माथि सिमीकोट हिल्सासम्म त्यसले हेर्छ, हिल्सा सिमीकोट कोरिडोरले होइन, हो कर्णाली कोरिडोरको भनौँ न। त्यसो भइसक्यो अहिले 4 अरब करिब 25 करोडसम्मको, 4 अरब 25 करोडसम्मको ठेक्का भइसकेको छ होइन। यो ठेक्का भयो भने हुम्ली जनताको लागि जीवनमा ऐतिहासिक कालोपत्रेमा केही नभए पनि 50 किलोमिटर कुद्ने एउटा त्यो वातावरण बन्छ। र बाँकी चाहिँ अब यो प्रसारण लाइनसँग त कुरा गरिरहेको छु, 2 वर्षमा पुगाउँछु भनिराखेको छ। अब त ठेकेदार अफगानिस्तान र इन्डियाको रहेछ, अब त्यो कहाँबाट अब के गर्छ कि थाहा छैन। तर पुर्याउन म मेरो आफ्नो चाहिँ जोड बल चाहिँ गरिराखेको छु, कोर्डिनेसन गरिरहेको छु। कर्मचारी पटक पटक जति सोधे पनि नयाँ नयाँ फेरिएको फेरै छ, उनीहरू पनि फेरिया फेरै छ। त्यो क्षेत्रीय निर्देशकहरू हुँदो रहेछ, कहाँ के हुँदो रहेछ, आफ्नो ती टोलीहरू फरक फरक मान्छेहरू फेरिराखेको छ। हामी चाहिँ सम्पर्क चाहिँ गरिराखेको छु। यो हो। र मेन रूपबाट अहिले सडक नै हो मेरो। र अहिले अर्को के छ भने हजुरको यो लोकप्रिय हाम्रो देशकै एक नम्बरको मिडिया हो गोरखापत्र संस्थान भनेको होइन। अहिले मैले हुम्लाको तुमकोट खोलादेखि नदी नदी खोलै खोलै गरेर कगुङ खोला हुँदै तिलजुङ हुँदै हिल्सा र यता लेमी जाने त्यो बाटोमा म जोड दिइराखेको छु। त्यो दियो भने दुईवटा 4-5 हजार उचाइको हिमालहरू जानु पर्दैन। यतातिर लेमी जानलाई न्यालु लेक काट्नुपर्ने त्यो बाध्यता हट्छ, यतातिर नारा लेक काटेर जाने त्यो बाध्यता, दुईवटा बाध्यता हट्छ। र बाह्रै मास नेपाली जनता, विदेशी पाहुनाहरू सबैको लागि, हुम्ली जनताको लागि पनि बाह्रै मास तल नदी नदी जाने एउटा म त्यो पोल गरेको छु। पोहोर चाहिँ थोरै मात्र बजेट गयो। अहिले पनि अब अनुरोध गरेको छु, कति पर्छ थाहा छैन, तर मेरो जोड चाहिँ अब त्यो रहन्छ। त्यो रह्यो भने एउटा ऐतिहासिक हुन्छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। यो गोरखापत्र परिवार अझै एकदम विश्वमा एक नम्बरको छ, अझै एक नम्बरको होस्, म यही शुभकामना दिन चाहन्छु।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी मनोज रत्न साई र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश नैटेललाई बिदा दिनुहोस्। नमस्कार।